हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने म रजत ठकुरी, ठकुरी नर्सरीको डाइरेक्टर। र आज पनि तपाईँको निम्ति मैले एउटा जिरेनियमबारे एकदमै इम्पोर्टेन्ट जानकारी लिएर आएको छु। र जिरेनियम तपाईँहरूलाई म देखाउन चाहन्छु। मैले काकाको घर अगाडि राखेको छु र यहाँनिर हाम्रो जिरेनियम फुल्न लागिरहेको छ, एकदमै बुसी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै हेल्दी बुसी प्लान्ट्स रहेको छ। र आज भने हामी यो बुसी प्लान्ट भएको बेला यसलाई कसरी केयर गर्नुपर्ने हामी यो देखाउन गइरहेको छौँ। र यो यहाँनिर प्लान्ट देखिरहनु भएको छ, यसको नाम चाहिँ हो इस्टर the beautiful है। एकदमै हेल्दी प्लान्ट छ, मदर प्लान्ट छ। र इस्टर the ब्युटिफुलमा नयाँ ब्रान्चहरू मजाले डेभलप भइरहेको रहेछ। यहाँनिर हेर्नुहोस् न फुलको हो। तर के भएछ भन्दाखेरि यसको क्यानोपी जुन चाहिँ छ, यो क्यानोपी मतलब चाहिँ यसको जुन चाहिँ लिफ छ, यसले लिफले चाहिँ यो मुनिको बेसमा चाहिँ यहाँभित्र चाहिँ के पुगेको छैन, लाइट पुगेको छैन राम्रो। र त्यसले गर्दाखेरि यहाँनिर जुन चाहिँ ब्रान्चहरू डेभलप भइरहेको छ, यो ब्रान्चहरू राम्रो अगाडि बढ्नु सकेको छैन। यहाँनिर कोपिलाहरू पनि यहाँनिर यसरी लुकेर बसिरहेको छ है। अब फुल्ने टाइम हो, त्यसले गर्दाखेरि यसलाई जति सक्दो हामीले लाइटमा एक्सपोजर गऱ्यौँ भने यसको फुल राम्रो आउँछ है। अनि त्यति मात्रै नभएर अब बर्खाको मौसम लागिरहेछ, पानी सिमसिम परिरहेछ, तपाईँलाई थाहा छ, डेली जस्तो पानी परिरहेछ। त्यसले गर्दाखेरि यदि तपाईँको यो स्टेम धेरै ढाक्यो भने, फुलले ढाक्यो, प्लान्टले ढाकेको छ भने त्यहाँ स्टेम रट हुने चान्सेस पनि हुन्छ र किराहरू पनि यहीँ आएर बस्ने गर्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ यसलाई लाइटको एक्सपोजर है, स्टेमलाई एक्सपोज गर्नु जरुरी छ। त्यसैले हामी के गर्नुपर्छ भन्दाखेरि यो जुन चाहिँ पुरानो पत्ताहरू छ, यो नचाहिँदो पत्ताहरू, यसलाई हामी निकालेर यसलाई छाट्ने काम गर्नुपर्छ। त्यही यो चाहिँ सही समय हो यो काम गर्नको निम्ति। सो नसुर्ताउनुहोस्, तपाईँको यदि प्लान्ट एकदमै ज्यादा पत्ता निक्लिँदैछ भनेर तपाईँलाई डर लाग्छ भने त्यसमा सुर्ताउनु पर्दैन, किनभने नयाँ पत्ताको अब ग्रोथ सिजन सुरु भइसकेको छ र ग्रोथ सिजनमा चाहिँ तपाईँको धेरैभन्दा धेरै छिटो पत्ताहरू, नयाँ पत्ताहरू आउने गर्छ है। सो यसलाई यसरी बिस्तारै एक्सपोज गर्नुभयो भने अब यसले यो जुन चाहिँ छ यो मुनिको बेस, यो ब्रान्च भयो होइन, यहाँनिर तपाईँले यहाँ फेदमा देख्न सक्नुहुन्छ, यो फेदमा यो ब्रान्च भयो, यो ब्रान्च भयो, यो ब्रान्च भयो, यिनीहरूले अब के पाउँछ, हावा पाउँछ, लाइट पाउँछ र बढ्ने मौका पाउँछ है। नभए चाहिँ यो माथिको प्लान्टहरूको लिफले गर्दाखेरि यसलाई के गरिरहेको थियो, डिस्टर्ब गरिरहेको थियो, हावा पानी राम्रो पाएको थिएन होइन। स्पेसली हावा त भन्दिनँ, तर पानी चाहिँ, लाइट चाहिँ डिस्टर्ब गरिरहेको थियो। र यो लाइट चाहिँ राम्रो पायो भने अझै राम्रो ग्रोथ हुन्छ भनेर यसलाई पहिला चाहिँ हामी के गर्नुपर्छ, यो पुरानो पत्ताहरू जुन चाहिँ छ, जुन चाहिँको चाहिँ अब सायद साह्रै काम बाँकी छैन, त्यो पत्तालाई चाहिँ हामीले के गरिदिनुपर्छ, निकालेर फ्याँकिदिनुपर्छ। प्लान्ट यस्तो भयो भने चाहिँ अलिक हेल्दी पनि हुन्छ, लाखा बुसी पनि हुन्छ है। अनि प्लान्टको पातले मात्रै बुसी भएर भएन नि त, ब्रान्चले बुसी हुनु पऱ्यो नि त होइन। सो त्यसैले गर्दाखेरि यस्तो प्लान्टहरूलाई चाहिँ यसरी यो ज्यादा भएको पत्ताहरू चाहिँ यसलाई चाहिँ निकालेर फ्याँकिदिँदा तपाईँलाई हुन्छ। हेर्नुहोस् त कतिवटा ब्रान्च एक्सपोज भयो नि अब होइन, अब कतिवटा ब्रान्चले बढ्ने मौका पाउँछ हेर्नुहोस् त। यता पछाडिपट्टि पनि गरिदिउँ होइन। यो मुनिको पत्ताहरू कामैसम्म भएको, यसको काम पनि होइन। अनि यो ठिकै छ, यसको काम छैन, यसलाई नै हामीले निकालिदिँदा हुन्छ। हातले नै पटक भाँच्नु भएन र पनि मजाले भाँचिहाल्छ है। सो यो इस्टर the beautiful अघि कस्तो थियो, अहिले कस्तो देखिरहेछ। तर मेन चिज चाहिँ के हो भन्दाखेरि हामीले कतिवटा ब्रान्च एक्सपोज गऱ्यौँ हेर्नुहोस् त यहाँनिर 1, 2, 3, 4 होइन, 5, यहाँनिर 6, यसले 7, यसले 8 होइन, यहाँनिर 9 र 10, 10वटा नयाँ ब्रान्च हामीले यसलाई एक्सपोज गऱ्यौँ। अघि चाहिँ झ्याम्मै देखिरहेको थियो, तर लिफले गर्दा मात्रै झ्याम्मै देखिरहेको थियो। अब चाहिँ नयाँ ब्रान्चहरू पनि बढेर यसलाई झ्याम्मा देखिन्छ। So this one is our Esther the Beautiful. र यस्तै राम्रो भेराइटी, नयाँ भेराइटीहरू तपाईँलाई चाहिन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रोमा सेमी मदर साथसाथै नयाँ कटिङहरू पनि अब रेडी भइरहेको छ। Thank you so much for watching this video. Hope you like the video. र यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि जो जो नयाँ हुनुहुन्छ उहाँले काइन्डली मेरो च्यानललाई सब्सक्राइब गरिदिने अनुरोध गर्दै and happy gardening everyone, stay positive, thank you.